सन् 2026मा भारतमा हुने इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनमा नेपाली खेलाडी नदेखिने भएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले मंगलबार सार्वजनिक गरेको खेलाडीको अक्सन सूचीमा कुनै पनि नेपाली खेलाडी अटाएका छैनन्। पछिल्लो समय नेपाली क्रिकेटले उत्कृष्ट प्रदर्शन गर्दै आए पनि नेपाली खेलाडी बीसीसीआईको रोजाइमा पर्न सकेका छैनन्। यसलाई नेपाली क्रिकेट प्रेमीले भारतले नेपालमाथि गरेको हेपाई भनेका छन्। अक्सनमा नभएपछि पछि रिप्लेसमेन्ट गर्न पनि पाउँदैनन्। आइसिसी टी20को अलराउन्डर वरीयतामा भारतका अक्षर पटेल, अभिषेक शर्मा जस्ता खेलाडीलाई पछि पारेका दिपेन्द्र सिंह ऐरी, उत्कृष्ट प्रदर्शन गरिरहेका गुलसन झा, सन्दीप लामिछाने सहितका खेलाडी अक्सनमा अटाउन सकेका छैनन्। हालसम्म नेपालबाट एकजना खेलाडीले मात्र आइपिएल खेलेका छन्। सन् 2018मा नेपालका स्पिनर सन्दीप लामिछानेलाई दिल्ली क्यापिटल्सले 3 वर्षका लागि टोलीमा अनुबन्ध गरेको थियो। त्यसयता सन्दीप दुई पटक अक्सनमा परे पनि बिक्री हुन सकेनन्। त्यसबाहेक कुनै पनि नेपाली खेलाडीलाई बीसीसीआईले अक्सनमा समेत पारेको छैन। 6 डिसेम्बरमा आबुधाबीमा हुने अक्सनमा 350 खेलाडी सहभागी हुनेछन्, जसमा 250 भारतीय छन् भने 110 विदेशी। यसपटकको आइपिएल अक्सनमा एसोसिएट देशबाट कुनै पनि खेलाडी परेका छैनन्, जसका कारण पनि एसोसिएट राष्ट्रलाई भारतले हेर्ने दृष्टिकोण यहाँबाट थाहा हुन्छ। अस्ट्रेलियाका अलराउन्डर ग्लेन म्याक्सवेल, दक्षिण अफ्रिकाका ब्याटर डुप्लेसिस सहितका खेलाडीले आइपिएलको अक्सनमा आफ्नो नाम दर्ता नगराउने निर्णय गरिसकेका छन्। अनुभवी र उत्कृष्ट खेलाडीले नै नाम फिर्ता लिन थालेको आइपिएल कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ।